नमस्ते, म गगन श्रेष्ठ, यो नवोदय युएन कलेजको होटल म्यानेजमेन्ट कोअर्डिनेटर। मेरो एक्सपिरियन्सको बारेमा भन्नुपर्दा म यो होटल इन्डस्ट्रीमा 1991देखि छु। 1991मा नेपालमा एउटै मात्रै होटल म्यानेजमेन्ट कलेज थियो, त्यतिखेर HMTTC, अहिले चाहिँ नाथम भनिन्छ। त्यहाँबाट मैले फुड प्रोडक्सन एन्ड कन्ट्रोलमा डिप्लोमा गरेको थिएँ। त्यसपछि होटलमा काम गर्न सुरु गरेँ र मैले धेरैवटा होटलहरूमा काम गरेँ, धेरैवटा होटलहरूमा ट्रेनिङ र काम गरेँ। जस्तो मैले काम गरेको होटलहरूमा भन्नुपर्दा सोल्टी, साङ्ग्रिला, हिमालय, अन्नपूर्ण, होइन, होटल कर्णाली, यिनीहरू सबैमा मैले ट्रेनिङ र कामहरू गरेँ र केही रेस्टुरेन्टहरूमा पनि गरेँ। मैले सानोमा पनि गरेको छु, होइन, सानो ठुलो सबैमा गरेँ। र त्यसपछि बिस्तारै होटल ट्रेनिङ सेन्टर भनेर यो सर्ट टर्म डिप्लोमा कोर्सेसहरू सुरु भयो नेपालमा। त्यसपछि त्यो सर्ट टर्म कोर्सेसहरूमा पनि मैले स्टुडेन्टहरूलाई पढाउन थालेँ, होइन। त्यसपछि यहाँ म चाहिँ त्यतिखेरसम्म काठमाडौँमा थिएँ। त्यसपछि अनि धरानमा आएर धरानमा हामीले पहिलोपटक सर्ट टर्म ट्रेनिङ इन्स्टिच्युट खोल्यौँ, होइन। यो 2056-57 सालको कुरा हो। त्यहाँदेखि निरन्तर म यो पढाइकै लाइनमा छु, होटल म्यानेजमेन्ट एजुकेसनकै लाइनमा छु। त्यसपछि बिस्तारै नेपालमा होटल म्यानेजमेन्टको एकाडेमिक पढाइहरू पनि सुरु भयो। +2 होटल म्यानेजमेन्ट सुरु भयो, BHM सुरु भयो, होइन, होटल म्यानेजमेन्टमा ब्याचलर सुरु भयो र त्यसैमा नै म लागिरहेको छु र अहिलेसम्म पनि त्यसैमा छु। अहिले म धरानमा नवोदय युएन कलेजको होटल म्यानेजमेन्ट कोअर्डिनेटर छु। नवोदय युएन कलेज जुन धरान 16मा अवस्थित छ, यो विगत लगभग 11 वर्ष अगाडिदेखि इस्टाब्लिस भएको हो। हामीसँग +2 होटल म्यानेजमेन्ट छ र त्यस्तै त्रिभुवन युनिभर्सिटीद्वारा एफिलिएटेड BHM पनि छ र +2 होटल म्यानेजमेन्टमा हामी सायद पूर्वाञ्चलमा नै धेरै विद्यार्थी हुने कलेज मध्ये पर्छौँ। हामीसँग +2 होटल म्यानेजमेन्टमा लगभग 7-8 सेक्सन हुन्छ। हामी कहाँ पूर्वको सबै एरियाबाट आउनुहुन्छ, सबै जिल्लाबाट, मेची, कोशी, सगरमाथा है, सबै जिल्लाबाट, पहाडबाट पनि आउनुहुन्छ है। धेरै पूर्वको प्राय प्राय 1 नम्बर प्रदेशकै सबै एरियाबाट आएको स्टुडेन्टहरू हुनुहुन्छ र हामीले +2 को विद्यार्थीलाई पनि सबै किसिमको सुविधा दिएका छौँ। जसरी BHM मा हुन्छ त्यस्तै +2 होटल म्यानेजमेन्ट भन्ने बित्तिकै food production, food and beverage service, housekeeping, front office, होइन, यो सबै अलग अलग सेक्टर्सको प्र्याक्टिकलहरूमा पर्छ। होटल म्यानेजमेन्ट अरू टेक्निकल सब्जेक्ट जस्तै नै हो। जसरी इन्जिनियरिङ अथवा मेडिकल टेक्निकल सब्जेक्ट पढिन्छ, यसमा खालि क्लासरुममा पढेर मात्रै हुँदैन, प्र्याक्टिकल पनि त्यति नै गर्नुपर्ने हुन्छ। र यो प्र्याक्टिकल गराउनुको लागि चाहिँ त्यही किसिमको ट्रेनिङ ल्याबहरू चाहिन्छ। हामीले सबै किसिमको ट्रेनिङ ल्याबहरू स्थापना गरेका छौँ र जति पनि हाम्रो भिडियो फोटोहरूमा हेर्नुहुन्छ, यो सबै हाम्रो ट्रेनिङ ल्याबकै फोटो हो। हामीले कुनै पनि इन्टरनेटको फोटोहरू युज गरेका छैनौँ, होइन। जस्तो तपाईँहरू फोटो भिडियोमा फोटोमा हाम्रो एडभर्टाइजहरूमा देख्नुहुन्छ, यहाँ आएर पनि त्यही नै देख्नुहुन्छ। यहाँ हामीले 5 स्टार स्ट्यान्डर्डको प्र्याक्टिकल किचन पनि इस्टाब्लिस गरेका छौँ। त्यस्तै 5 स्टार स्ट्यान्डर्डको रेस्टुरेन्ट पनि हाम्रो छ, बार पनि छ र त्यस्तै हाउसकिपिङ पनि त्यस्तै नै छ र फ्रन्ट अफिस पनि जस्तो स्ट्यान्डर्डको 5 स्टार स्ट्यान्डर्डको हुनुपर्थ्यो त्यस्तै नै छ। र सबैको हामी प्र्याक्टिकल पनि गराउँछौँ, पालै पालो सबै सेक्सनको प्र्याक्टिकल गराउँछौँ, ताकि 12 पछि पनि, 12 सकिएपछि पनि ऊ चाहिँ बेसिक कुरामा चाहिँ पोख्त होस्, बेसिक उसले नर्मल रोजगारी चाहिँ गर्न सकोस्, त्यसको लागि चाहिँ हामी तयार गराउँछौँ। हामी जुन पेसामा छौँ यो पेसालाई व्यापार भनेर भनिँदैन, होइन। नर्मली अब अहिले आएर त शिक्षाको व्यापारीकरण भइसक्यो, यसलाई व्यापार भनिँदैन। हामी त सेवा हो, हामीले त शिक्षा दिने हो, बच्चाहरूलाई सक्षम बनाउने, उनीहरूलाई सिप दिने, उनीहरूलाई ज्ञान दिने हाम्रो पेसा त त्यो हो, होइन। जस्तै कुनै पनि अरू व्यापारीहरूले, अरू पेसाकोहरूले चाहिँ अलिकति जस्तै मानिलियो कुनै उद्योगीले अलिक कमसल किसिमको सामान उत्पादन गर्यो भने एकपल्ट एक लटको सामान बिग्रिन्छ, त्यो किन्ने ग्राहकहरूले एकपल्ट कति कमसल सामान बनाएछ भन्नुहुन्छ। तर हामी शिक्षाको पेसामा लाग्नेहरूले अलिकति मात्रै पनि तलमाथि गऱ्यौँ, कमसल गुणस्तरको शिक्षा दियो भने एउटा जेनेरेसन नै बिग्रिन्छ, एउटा जेनेरेसनको नै भविष्य हामीले बिगार्छौँ। त्यही भएर हामीसँग ठुलो जिम्मेवारी छ, हामीमा ठुलो जिम्मेवारी छ। त्यही भएर हामीले शिक्षासँग अरू व्यापार जस्तै तुलना गर्नै मिल्दैन, हामीले सम्झौता गर्नै मिल्दैन। हामीमा ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी चाहिँ हामीले जसरी हुन्छ पुरा गर्नैपर्छ। जस्तो अब मेरो जिम्मेवारी भनेको होटल म्यानेजमेन्टमा आएका भर्ना भएका विद्यार्थीहरूलाई दक्ष बनाउनु हो। म मेरो क्षमताले भ्याएसम्म सबै तरिकाबाट म उनीहरूलाई दक्ष बनाउँछु। उनीहरूमा प्र्याक्टिकल स्किल पनि हुनुपर्छ र सँगसँगै पढाइ, अब मेन कुरा त पढाइ हो, पढ्नु पनि परिहाल्छ होइन। पढाइ सँगसँगै होटेलको हरेक प्र्याक्टिकल स्किल्सहरू, जस्तै किचनमा उसले इन्टरनेसनल स्ट्यान्डर्डको खाना बनाउन सिक्नु पर्यो, हाउसकिपिङमा उसले इन्टरनेसनल स्ट्यान्डर्डको रुम्सहरू कसरी मेन्टेन गरिन्छ, कसरी क्लिन गरिन्छ, कसरी डेकोरेसन गरिन्छ, त्यो कुरा पनि जान्नु पर्यो। त्यसपछि रेस्टुरेन्टमा गएर उसले अलग अलग किसिमको cocktails, mocktails, whisky, brandy, rum, gin, vodka, होटलमा सर्भ हुने ड्रिङ्क्सहरू के के हुन्छ, कस्तो हुन्छ, त्यसको बारेमा डिटेल नलेज हुनु पर्यो। र सर्भिस कसरी गरिन्छ, नाइफ फोर्कहरू, काँटा चम्चा कस्तो हुन्छ, कता कता राख्नुपर्छ, के के हुन्छ, यो कुराहरू कसरी खानुपर्छ, यो कुरा पनि उसले जान्नै पर्छ। र आउने गेस्टहरूसँग कसरी डिल गर्नुपर्छ, कसरी बोल्नुपर्छ, यो कुराहरू पनि हामी सबै कुराहरू उनीहरूलाई पालै पालो बिस्तारै बिस्तारै प्र्याक्टिकल स्किल्सहरू पनि दिन्छौँ र यसमा ऊ चाहिँ दक्ष हुनैपर्छ। र एसईई दिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो शुभकामना। अब कलेज रोज्ने बेला आएको छ, कलेजभन्दा पनि पहिला त विषय रोज्ने बेला आएको छ। विषय रोज्दाखेरि जहिले पनि ग्लोबल्ली संसारभर बिक्ने किसिमको विषय रोज्नुहोस्। अब अहिले आएर खालि आफ्नै ठाउँमा नेपालमा मात्रै बसिँदैन, संसारभर गएर काम गरिन्छ र संसारभर प्राय सजिलैसित रोजगारी पाउने भनेको चाहिँ टेक्निकल सब्जेक्ट नै हो। त्यही टेक्निकल सब्जेक्टहरूमा चाहिँ होटेल म्यानेजमेन्ट पनि पर्छ। टेक्निकल सब्जेक्टहरू जस्तै इन्जिनियरिङ, मेडिकल, अघि मैले भने IT होइन, अरू टेक्निकल सब्जेक्ट पनि छ, यसबाट पनि विश्वभर रोजगार पाउन सकिन्छ। र त्यस्तै एउटा होटेल म्यानेजमेन्ट पनि हो। अब अलिकति यसमा एउटा कुरा मैले भन्नै पर्ने हुन्छ होइन, टेक्निकल विषयहरू पढ्दाखेरि चाहिँ होइन, टेक्नोलोजी भनेको जहिले पनि अपग्रेड भइ नै रहन्छ, दिनौँ दिन चेन्ज भइरहेकै हुन्छ, नयाँ नयाँ आइरहेकै हुन्छ। र हामी अब विकसित देश होइन, हामी अलिकति नेपाल भनेको अलिकति विकासोन्मुख देश नै हो र हामी कहाँ आइपुगेको टेक्नोलोजी अलिकति विकसित देशभन्दा अलिकति तल्लो स्तरकै हुन्छ। र हाम्रो कोर्स पनि प्राय वर्षै पछि रिभाइज भइराख्दैन होइन। जुन कोर्स हाम्रो 10 वर्ष 15 वर्ष अगाडि सुरु भएको थियो त्यस्तै नै हुन्छ, त्यसले रिभाइज भइराख्दैन। त्यही भएर सबै टेक्निकल सब्जेक्टहरू विश्व बजार सुहाउँदो हुन्छ भन्ने छैन होइन। तर होटेल म्यानेजमेन्टमा चाहिँ म पनि हामी जति पनि सेफहरू छौँ अहिले सङ्गठित छौँ, खालि राष्ट्रिय स्तरमा नेसनल्ली मात्रै होइन, इन्टरनेसनल्ली पनि म ग्लोबल नेप्लिज सेफ्स फेडरेसनको सदस्य हुँ। म यहाँ हाम्रो सुनसरीको पदाधिकारी उपाध्यक्ष पनि हुँ। त्यस्तै म चाहिँ इन्टरनेसनल मास्टर सेफ सोसाइटीको पनि मेम्बर हुँ। अनि यो फोरमबाट चाहिँ हामीलाई यो प्लेटफर्मबाट के फाइदा हुन्छ भने जति पनि नेपालभरि नयाँ नयाँ कुराहरू होटल म्यानेजमेन्टकोमा नयाँ नयाँ कुराहरू के के भइरहेको छ, यसको शिक्षाको स्तरमा के के भइरहेको छ अथवा होटेलमा के के भइरहेको छ, सबै कुराहरू हामी अपडेट हुन्छौँ। सबै कुरा मलाई थाहा हुन्छ नेसनल स्तरमा पोखरामा के भइरहेको छ, काठमाडौँमा के भइरहेको छ, त्यही अनुसार हामी यसलाई चेन्ज गर्दै गर्दै जान्छौँ। त्यस्तै इन्टरनेसनल मास्टर सेफ क्लबको मैले अघि म पनि मेम्बर हुँ भने यो एउटा सम्मानित संस्था हो, म पनि यसको मेम्बर हुन पाएँ, म आफूलाई सौभाग्यशाली ठान्छु। र यहाँ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको जति पनि मास्टर सेफ भनेको चाहिँ सेफभन्दा एक लेभल माथि पुग्नु भएपछि उहाँ मास्टर सेफमा गनिनुहुन्छ होइन। यसको मेम्बर बन्ने मौका मैले मौका पाएँ। यसमा पनि अन्तर्राष्ट्रिय स्तरमा होटेल म्यानेजमेन्टको एरियामा के के भइरहेको छ, नयाँ नयाँ कुराहरू के के आउँदैछ, सबै कुराहरू म अपडेट हुन्छु, मलाई थाहा हुन्छ होइन। ब्राजिलमा के हुँदैछ, यो मास्टर सेफ सोसाइटीमा चाहिँ Brazil, America, South America, Australia, संसारको प्रायः प्रायः सबै एरियाको, सबै एकदम टुरिज्म एरियाको मास्टर सेफ्सहरू हुनुहुन्छ। उहाँले जति पनि नयाँ कुराहरू गर्दै हुनुहुन्छ सबै कुराहरू अपडेट गर्नुहुन्छ, एकअर्कालाई सेयर गर्नुहुन्छ। म पनि मेरो नेपाली फुडहरू, नेपालीपनहरू म त्यसमा सेयर गर्छु र म चाहिँ अपडेट भइरहेको हुन्छु अन्तर्राष्ट्रिय स्तरमा के के भएको छ। अब त्यसले गर्दा के हुन्छ भने जति पनि अन्तर्राष्ट्रिय स्तरमा नयाँ नयाँ डेभलप भइरहेको रेसिपीहरू छ, नयाँ नयाँ टेक्निक्सहरू छ, सबै कुरा मलाई थाहा हुन्छ र यही कुरा चाहिँ म आफ्नो विद्यार्थीहरूसँग बाँड्न सक्छु। त्यही भएर एउटा कुरा म के भन्न सक्छु भने जति पनि मेरो विद्यार्थीहरू यहाँ मेरो ज्ञान सिपहरू म बाँड्छु, उनीहरूले नयाँ कुराहरू म 30 वर्ष अगाडिको भन्नाले मेरो सबै रेसिपीहरू 30 वर्ष अगाडिकै हुँदैन, नयाँ नयाँ हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा जति पनि नयाँ डेभलप भइरहेको हुन्छ त्यो कुराहरू चाहिँ म उनीहरूलाई दिन सक्छु। एउटा मैले दिन सक्ने भनेको चाहिँ यो पनि अब प्लस भएको छ।
र सँगसँगै अर्को कुरा म के पनि भन्न चाहन्छु भने यो टेक्निकल सब्जेक्टहरू पढाउने कलेजमा चाहिँ जति पनि ल्याबहरू चाहिने त्यो सबै कुराहरू एकदम अपडेट हुनुपर्छ। जस्तो 5 स्टार होटलमा हुन्छ त्यस्तो हुनैपर्छ। र त्यो ल्याब भएर मात्रै हुँदैन, जसले प्र्याक्टिकल्सहरू गराउनुहुन्छ, जसले यो सिपहरू सिकाउनुहुन्छ, उहाँहरू एक्सपिरियन्स हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने टेक्निक्सहरू भनेको होइन, टेक्निकल वर्कहरू भनेको एकपल्ट सिकेर मात्रै हुँदैन, जब त्यसलाई बारम्बार अभ्यास गरिराखेपछि मात्रै पोख्त भइन्छ होइन। र यदि त्यहाँ सिकाउनु हुने इन्स्ट्रक्टरहरू, लेक्चररहरू अलिकति एक्सपिरियन्स छ, धेरै वर्ष काम गर्नुभएको छ भने उहाँले धेरै वर्षको उहाँको एक्सपिरियन्सले कुन कुरा कसरी गर्दाखेरि सजिलो हुन्छ, छिटो हुन्छ, राम्रो तरिकाले हुन्छ, यो उहाँसँग यो नलेज हुन्छ। यो नलेज उहाँहरूले स्टुडेन्टहरूसँग सजिलैसँग सेयर गर्नुहुन्छ। स्टुडेन्टले त्यो स्किल सिक्नका लागि धेरै वर्ष कुर्नु पर्दैन, चाँडै नै सिक्न सक्छन्। तर अब अलिकति कम एक्सपिरियन्सको लेक्चररहरू हुनुहुन्छ, इन्स्ट्रक्टरहरू हुनुहुन्छ भने उहाँले भर्खर सिकेर आउनु भएको हुन्छ, त्यो कुराहरू उहाँले अब स्टुडेन्टहरूलाई अझै सिकाउनु पर्दाखेरि त सायद त्यो स्किल नहुन पनि सक्छ। त्यही भएर यहाँ होटल म्यानेजमेन्ट कलेज अथवा कुनै पनि टेक्निकल कलेज छान्नु हुँदाखेरि चाहिँ दुईवटा कुरा एकदमै याद गर्नुपर्ने हुन्छ। त्यहाँ कतिकै skill man power plus experience man power छ र त्यहाँको ल्याबहरू कतिकै इक्विपमेन्टहरू कति छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र अब अहिले बिचमा आएर केही वर्षदेखि चाहिँ होटल म्यानेजमेन्टको शिक्षामा अलिकति नकारात्मक कुराहरू पनि आयो। अहिले त अब धेरै कम छ होइन। जस्तो पढाइ एकाडेमिक दुई खालको हुन्छ, एउटा एकाडेमिक, अर्को भनेको भोकेसनल होइन। भोकेसनल पढाइ भनेको चाहिँ यो चाहिँ स्किल बेस मात्रै हो, ट्रेनिङ मात्रै हो होइन। जस्तै एकाडेमिक पढाइमा चाहिँ सबै कुराहरू पढिन्छ पढाइ स्किल सँगसँगै, र भोकेसनलमा चाहिँ स्किल मात्रै सिकिन्छ। र त्यो भोकेसनल पढाइ पढेर चाहिँ टप लेभलमा मास्टर्स म्यानेजरियल लेभलमा पुगिँदैन। र अब कति हुन त पढाइ सबै राम्रै हो, तर जसले यो सर्ट टर्महरूलाई चाहिँ अलिकति धेरै अलिकति नराम्रो तरिकाले पनि डिल गर्नुभयो। हुन त अहिले प्यारेन्ट्सहरूले बुझिसक्नुभयो, धेरै लाख खर्च गरेर पनि अन्तिममा राम्रो रोजगारी नपाएपछि यो कुराहरू अहिले त धेरैले बुझ्नु भएको छ। त्यही भएर होटल म्यानेजमेन्ट पढ्नु हुँदाखेरि चाहिँ भोकेसनल कोर्स होइन, एकाडेमिक कोर्स 11, 12, त्यसपछि ब्याचलर बिएचएम नै पढ्नुहोस्। यो सर्ट टर्म ट्रेनिङ भनेको चाहिँ यसले चाहिँ सानो सानो स्किल दिने मात्रै हो, यसले चाहिँ पछि गएर माथिल्लो लेभलसम्म पुगिँदैन। यही कुरा भन्दै मेरो यो सानो सानो यो होटल म्यानेजमेन्टको बारेमा भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
FTL Online TV.